चाहिँ सुँगुरलाई दाना हालिसकेँ मेरो सुँगुरहरूलाई। हेलो एभ्रिवान, नमस्ते, सेवा, तपाईँहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म यहाँ मेरो सुँगुरहरूलाई दाना हालिदिएर सुँगुरहरूले दाना खाएको तपाईँहरू सामु देखाउँदैछु। अनि यो चाहिँ सबभन्दा मेरो खोरको सबभन्दा सानो पुन्टे पाठाहरू। अहिले चाहिँ बाहिर पानी परेको अवस्था हुनाले यिनीहरूको चाहिँ खोर एकदमै हिलो छ। अघि मात्रै खोर सफा गरेको मैले। अनि पुन्टेहरू दाना खाँदैछ। यिनीहरू कहिले ठुलो हुन्छ र कहिले 70-80 केजी पुग्ने हो थाहा छैन साथीहरू। 2 महिना भइसक्यो, जत्रोको तत्रै छ सुँगुरहरू है। अनि साथीहरू, तल पनि मेरो सुँगुरले दाना खाँदैछ। यहाँ चाहिँ खोर भत्किएको छ। यहाँ चाहिँ मैले खोर बनाउनुलाई रेडी बनाउँदैछौँ। अनि यता चाहिँ दिदीको दुईवटा माउ रहेछ। यहाँ चाहिँ दुईवटा माउ राख्नु भएछ। अनि यहाँ चाहिँ अस्ति मात्रै ब्याएको माउहरू, माउ र बच्चा छ साथीहरू। बच्चाहरू चाहिँ एकदमै सानो छ, माउ चाहिँ एकदमै ठुलो छ। यो माउ चाहिँ ड्याममै बेच्यो भने यसपालि 60,000 चाहिँ साट्छ होला, 1-2 महिना मजाले पोस्यो भने। हाम्रो चाहिँ यहाँ 30-40 केजीदेखि माथि चाहिँ सब सुँगुर बिक्री हुन्छ क्या। 30-40 केजी सुँगुर पनि बिक्री हुन्छ। अनि त्यसपछि माउ पनि बिक्री हुन्छ, भाले पनि बिक्री हुन्छ, सबै बिक्री हुन्छ है साथीहरू। अनि यो माउ चाहिँ ट्याक्लाक ट्याक्लाक यो माउसँग छुट्याएर माउ बेच्ने अरे यसपालि दिदीले ड्याममा 60,000 चाहिँ साट्छ यो माउले, किनभने एकदमै ठुलो छ यो चाहिँ, 150 केजीभन्दा पनि माथि छ होला साथीहरू है। अनि खोर चाहिँ यसरी बाटो हिँड्ने चाहिँ यस्तो चडक्कै खोर सफा गर्नुपर्छ। अनि मैले चाहिँ दाना हालिसकेँ साथीहरू सबै सुँगुरहरूलाई भने दिदीको चाहिँ खोर पनि सफा गर्नु भएको छैन। दिदीको चाहिँ यसपालि माउै धेरै छ साथीहरू, 5-6वटा माउ छ। मैले चाहिँ दाना हालिसकेँ। अनि यिनीहरू खाँदी नखाँदी पुगी नपुगी डुरमै चरीवरी खाइरहेको छ गम कि गम। उता तिनवटा चाहिँ अगाएर सुतिसक्यो, यता चाहिँ खाँदैछ। अनि बाहिर चाहिँ पानी डरर परिरहेछ। अनि दिदीको चाहिँ खोर पनि सफा गर्नु भएको छैन। अनि सुँगुरहरू मस्त सुतिरहेछ अझैसम्म होइन। अनि यो कुखुराहरू चाहिँ मेरो हो। अनि यहाँ छ सुँगुरहरू मेरो फार्मको सबभन्दा ठुलो सुँगुरहरू। दसैँमा काटौँ भनेको, तर यसो हेर्दा दसैँमा काट्ने हुँदैन जस्तो लाग्छ, एउटा दुइटा मात्रै होला जस्तो लाग्दैछ। त्यही पनि अब सानोतिनै भए पनि सबै सुँगुरहरू दसैँमा चाहिँ काट्ने हो साथीहरू है। किनभने पालो पिलो पालो पिलो step step by step step by step काट्यो भने चाहिँ राम्रो हुन्छ नि त, आफूलाई पनि अनि सुँगुरलाई पनि साथीहरू होइन। अनि अहिले चाहिँ मेरो धेरै सुँगुर छैन, अहिले चाहिँ थोरै सुँगुर छ साथीहरू, दुईवटा तिनवटा चारवटा खोरमा मात्रै छ। थोरै भन्दाखेरि फेरि अहिले चाहिँ अब यो सानो सुँगुर छ र थोरै देखिन्छ। अब योहरू ठुल्ठुलो 5-6 महिनापछि चाहिँ फेरि सुँगुरमा अटी नअटी हुन्छ, अनि दाना पनि पुगी नपुगी हुन्छ साथीहरू है। यस्तै चलिरहेको छ जिन्दगी। सुँगुर हेऱ्यो बस्यो,